सबैजनालाई नमस्कार। आज मैले शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र परीक्षा 2080 को यो प्रश्न र त्यसको सम्पूर्ण समाधानहरू लिएर आएको छु। यो एकदमै 2081 सालको अध्यापन अनुमति पत्र परीक्षाको फारम जुन अहिले खुलेको छ त्यो परीक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण हुनेछ। तह माध्यमिक पूर्णाङ्क 100 अनि वस्तुगत प्रश्नपत्र छ। यो 1 घन्टाको समय 50वटा चाहिँ मिलाउनु पर्नेछ, 50 मार्क्सको चाहिँ मिलाउनु पर्नेछ। 50वटा क्वेसनमा 25 मार्क्सको चाहिँ मिलाउनु पर्नेछ पास हुनको लागि है। हामी सरसर्ती सुरु गरौँ। 1 नम्बरमा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह 9-12 को पाठ्यक्रम कस्तो छ भनेको छ हैन। एकदलीय एकलपथीय पाठ्यक्रम हो कि एकीकृत पाठ्यक्रम हो कि बहुपथीय पाठ्यक्रम हो कि विशेष पाठ्यक्रम हो त भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तहको पाठ्यक्रम चाहिँ अप्सन ए एकलपथीय पाठ्यक्रम हो है। यसको आन्सर चाहिँ अप्सन ए एकलपथीय पाठ्यक्रम। त्यसै 2 नम्बरमा पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्छ भनेको छ हैन। यसमा एमा विद्यार्थीले स्वतन्त्र रूपमा अध्ययन गर्न र अभ्यासका लागि गाइडको रूपमा काम गर्छ। शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षकका सिकाइका विभिन्न चरणमा निर्देशन प्रदान गर्छ। अनि पाठ्यवस्तुको विकल्पको रूपमा विद्यार्थीको लागि आवश्यक सबै जानकारी प्रदान गर्छ। अनि सैद्धान्तिक अवधारणाहरूलाई समेटेको हुँदा कक्षा कोठामा शैक्षणिक क्रियाकलापको लागि उपयोगी हुन्छ भनेको छ। चार अप्सनमा कुन चाहिँ राइट एन्सर छ त? अलिकति सुहाउँदो भनेको चाहिँ पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्छ त भन्दा शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइका विभिन्न चरणमा निर्देशन प्रदान गर्छ भनेपछि यसको राइट एन्सर चाहिँ अप्सन बी भयो है। 3 नम्बरमा रहेको छ तल दिएका मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमका तत्त्वहरूको सही क्रमको प्रतिनिधित्व गर्छ भनेको छ। उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन, विषयवस्तु भन्ने छ। यो मध्ये सही क्रम कुन हो त भनेको छ है। कुन पहिला आउने त्यसपछि कुन हुने भन्ने छ। यसमा चाहिँ पहिला उद्देश्य, त्यसपछि विषयवस्तु, अनि त्यसपछि क्रियाकलाप र मूल्याङ्कन हुने कुनै कुरा गर्छ है। बल्ल सबभन्दा पहिला उद्देश्य निर्धारण गर्नु पर्यो, त्यसपछि विषयवस्तुमा प्रवेश गर्नु पर्यो, अनि क्रियाकलाप हुन्छ र त्यसको बल्ल मूल्याङ्कन हुन्छ भनेपछि अप्सन डी चाहिँ सही क्रम हो है। त्यस्तै अब 4 नम्बरमा हेऱ्यौँ भने हामीले तलका मध्ये कुन शिक्षण विधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थीहरू सबैभन्दा बढी सक्रिय हुन्छन् भनेको छ है। विद्यार्थीहरू सबैभन्दा बढी सक्रिय हुने चाहिँ विधि कुन हो भनेको छ। परियोजना विधि हो कि छलफल विधि, प्रश्नोत्तर विधि, प्रदर्शन विधि, यो मध्ये सबभन्दा बढी विद्यार्थी सक्रिय हुने विधि भनेको चाहिँ परियोजना विधि हो है, यो प्रोजेक्ट गर्नेवाला विधि। त्यस्तै 5 नम्बर विद्यार्थीहरूमा आलोचनात्मक चेतको विकासका लागि शिक्षकले वास्तविक समस्या प्रस्तुत गर्दै तिनीहरूको विश्लेषण, मूल्याङ्कन र सम्भावित समाधानहरू पहिचान गर्ने लगायतका प्रक्रियाबाट शिक्षण गर्दछ भने यस्तो शिक्षणको रणनीतिको मुख्य लक्ष्य तलका मध्ये कुन हुन सक्छ भनेको छ हैन। 5 नम्बरमा विद्यार्थीहरूको समस्या समाधान गर्ने क्षमता अभिवृद्धि गर्ने हो कि विद्यार्थीहरू बीचको प्रतिस्पर्धालाई बढावा गर्ने हो कि शिक्षणमा आलोचनालाई प्रोत्साहन गर्ने हो कि आफ्नो शैक्षिक योजना निर्माण सम्बन्धी कौशल विकास गर्ने हो त? यसको चाहिँ मुख्य लक्ष्य भनेको चाहिँ ए विद्यार्थीहरूको समस्या समाधान गर्ने क्षमता अभिवृद्धि गर्ने हो है। त्यस्तै अब 6 नम्बर हेऱ्यो भने बालमैत्री वातावरणमा समालोचनात्मक शिक्षण सिकाइका तरिकाहरूको उपयोग गर्दा सक्रिय सिकाइको सिद्धान्त अनुसार शिक्षण सिकाइलाई 3 चरणमा कसरी विभाजन गर्न सकिन्छ भनेर सोधेको छ हैन। शिक्षण सिकाइलाई 3 चरणमा विभाजन गर्दाखेरि चाहिँ यसमा चाहिँ सबभन्दा चाहिँ अगाडि उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुदृढीकरण गर्ने, यो भनेको मेन तीन चरणमा सिकाउने है। उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुदृढीकरण गर्ने भनेपछि अप्सन बी चाहिँ राइट एन्सर हो है। त्यस्तै 7 नम्बरमा जाउँ। महामारी वा विपदको समयमा विद्यार्थी सिकाइमा निरन्तरता दिन शिक्षकले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम तलका मध्ये कुन हो भनेको छ। सङ्कटमा रहेकाहरूको आवश्यकता पहिचान, अभिभावक र विद्यार्थीहरूसँग सञ्चार र अन्तर्क्रिया, सङ्कटमा रहेकाहरूको पुनर्स्थापन र सहयोग, सङ्कटमा रहेकाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण है। यो मध्ये शिक्षकले गर्नुपर्ने सबैभन्दा पहिलो महत्त्वपूर्ण काम कुन हो त यो दिएका अप्सन मध्ये भन्दा चाहिँ शिक्षकले गर्नुपर्ने चाहिँ सबभन्दा पहिला चाहिँ सङ्कटमा रहेकाहरूको आवश्यकता पहिचान हैन। आवश्यकता के छ त हो त्यो चाहिँ पहिचान गर्नुपर्यो सबभन्दा पहिला है। त्यस्तै 8मा माध्यमिक तह नेपाली विषयको पाठ्यक्रमले 25% अङ्क भारको आन्तरिक मूल्याङ्कन व्यवस्था गरेको छ। उक्त आन्तरिक मूल्याङ्कनको लागि छुट्याइएको 25 अङ्क भारमध्ये 10 अङ्क भार तलको मध्ये कुन पक्षलाई छुट्याइएको छ भने चाहिँ त्यो 25 अङ्क छुट्याएको मध्ये 10 अङ्क चाहिँ तलको मध्ये कुनलाई छुट्याइएको छ त?
यो डी सुनाइ र बोलाइलाई चाहिँ 10 अङ्क छुट्याइएको छ है। त्यसै 9मा नेपालमा विद्यालय तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली प्रभावकारी नदेखिनुको मुख्य कारण तलका मध्ये कुन चाहिँ हो भने चाहिँ प्रभावकारी नदेखिनुको मुख्य कारण कुन हो त भन्दा निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ प्रभावकारी देखिएको छैन। त्यो चाहिँ किन हो भन्दा उपयुक्त साधनको विकास नभएर हो कि, शिक्षण सिकाइमा यसको ठिक ढङ्गले प्रयोग गर्न नसकेर हो कि, नतिजालाई विश्वसनीय बनाउन नसकेर हो कि, विद्यार्थीलाई अनुत्तीर्ण हुने गरी हुने डर हुनु नहुनु हिसाबले हो भन्दा चाहिँ यो अप्सनहरू सबै देख्दाखेरि यो पनि हो कि ऊ पनि हो कि जस्तो देखिन्छ है हरेक क्वेसनमा। यसको राइट एन्सर चाहिँ मिल्ने चाहिँ शिक्षण सिकाइमा यसको ठिक ढङ्गले प्रयोग हुन नसक्नु हो है। विद्यार्थी मूल्याङ्कन प्रणाली राम्रो छ तर ठिक ढङ्गले चाहिँ प्रयोग हुन सकेको छैन शिक्षण सिकाइमा। त्यस्तै हामी 10 नम्बरमा जाउँ। शिक्षण सिकाइको क्रममा उपयोग गर्न सकिने कक्षा कार्य एवं विद्यार्थीको कार्यको अवलोकन, गृहकार्य तथा अतिरिक्त क्रियाकलापमा आधारित गरिने मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो भनेको छ होइन। यो अवलोकन, गृहकार्य र अतिरिक्त क्रियाकलापका आधारमा गरिने मूल्याङ्कन चाहिँ कस्तो मूल्याङ्कन हो त भनेको छ है। अब निर्णयात्मक हो कि निर्माणात्मक हो कि निदानात्मक हो कि सुधारात्मक हो त, समेटिभ, फर्मेटिभ, डायग्नोस्टिक र रिफर्मेटिभ भनेको छ। यसको राइट एन्सर चाहिँ यो मूल्याङ्कन चाहिँ निर्माणात्मक अथवा फर्मेटिभ मूल्याङ्कन हो है। अवलोकन, गृहकार्य र अतिरिक्त क्रियाकलापका आधारमा गरिने चाहिँ निर्माणात्मक। 11मा लेटर ग्रेडिङ निर्देशिका 2078 पहिलो संशोधन सहितका अनुसार अवर्गीकृत र सर्वोत्तमलाई जनाउन प्रयोगमा ल्याइएको उपलब्धि प्रतिशत दिएका मध्ये कुन चाहिँ हो भनेको छ है। अवर्गीकृत र सर्वोत्तमलाई जनाउन यो चाहिँ के छ त? अवर्गीकृतलाई 35 भन्दा कम र सर्वोत्तमलाई 90 भन्दा माथि, अवर्गीकृतलाई 35 र सोभन्दा कम र सर्वोत्तमलाई 90 भन्दा माथि, अवर्गीकृतलाई त 30 वा 30 भन्दा कम र 95 भन्दा माथि अथवा 30 र सोभन्दा कम र 90 भन्दा माथि भनेको छ। यो चाहिँ के हो त? अवर्गीकृतलाई 35 भन्दा कम र सर्वोत्तमलाई 90 र सोभन्दा माथिलाई सर्वोत्तम मान्ने, त्यो छ नि एनजी र ए प्लस भन्नेवाला लेटर ग्रेडिङमा। त्यस्तै 12मा स्तरीकृत परीक्षण साधन स्ट्यान्डर्डाइज test item निर्माण गर्दा यसमा तल दिएका मध्ये कुन विशेषता हुन्छ भनेर मान्यतामा आधार भएर गरिन्छ भनेको छ होइन। यो स्थानीय परिवेशमा विद्यालयले गरेको शिक्षणमा आधारित हुन्छ कि पढाउने शिक्षकले निर्माण गर्नुपर्छ कि निर्माणात्मक मूल्याङ्कनका लागि आवश्यक हुन्छ कि निश्चित मानकमा आधारित हुन्छ त यो भन्दाखेरि यसको राइट एन्सर चाहिँ यो निश्चित मानकमा आधारित भएर बनाइन्छ है। यो निश्चित मानकमा आधारित हुन्छ स्ट्यान्डर्डाइज टेस्ट आइटम। त्यस्तै 13 नम्बरमा एक शिक्षिकाले व्यवस्थित तरिका प्रयोग गरेर आफ्नो कक्षा कोठामा कुनै एक न्यून दृष्टि भएको विद्यार्थीको समस्यालाई सम्बोधन गर्न चाहन्छन्। यस अवस्थामा कुन अनुसन्धान विधि सबैभन्दा उपयुक्त हुन्छ त भनेको छ है। कुनै एक न्यून दृष्टि भएको विद्यार्थीलाई सम्बोधन गर्दाखेरि चाहिँ प्रयोगात्मक हुन्छ कि घटना अध्ययन हुन्छ कि कार्यमूलक अनुसन्धान हुन्छ कि विस्तृत अनुसन्धान हुन्छ त भन्दा यसको मेन राइट एन्सर चाहिँ घटना अध्ययन हो है। अनि 14मा विद्यालय शिक्षामा अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो भनेको छ होइन। शिक्षकहरूको ज्ञान सिपलाई अध्यापित गर्न हो कि विद्यालयको पुस्तकालयमा राख्न र प्रयोग गर्न हो कि यो अनुसन्धान गर्नुको मुख्य उद्देश्य, शिक्षण र सिकाइमा सुधार गर्न हो कि शिक्षकहरूको बढुवा प्रयोजनका लागि हो त? 14 नम्बरको उत्तर शिक्षण र सिकाइमा सुधार गर्नलाई हो यो अनुसन्धान गर्नुको मुख्य कार्य। अब 15मा तलका मध्ये कुन कार्यका लागि एउटा शिक्षकले कार्यमूलक अनुसन्धानलाई बढी प्रभावकारी रूपमा प्रयोग गर्छन् भनेको छ। विद्यालयका समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने, विद्यार्थीको सबै सिकाइ समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने, विद्यार्थीसँग जोडिएको ससाना सिकाइ समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने, शिक्षकसँग जोडिएको समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने भनेको छ। कुन कार्यका लागि एउटा शिक्षकले कार्यमूलक अनुसन्धानलाई बढी प्रभावकारी रूपमा प्रयोग गर्न सक्छन् त भनेको यो चाहिँ विद्यार्थीहरूसँग जोडिएका ससाना सिकाइ समस्या अध्ययन गरी समाधानको उपाय सुझाउने, अप्सन सी चाहिँ राइट एन्सर। त्यस्तै 16मा एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली आइएमआइएसमा अनलाइन डाटा इन्ट्री गर्ने जिम्मेवारी तलका मध्ये कसको हो भनेको छ है। सम्बन्धित विद्यालयको हो कि स्थानीय तहको शिक्षक शाखाको हो कि शिक्षा विकास तथा समन्वय इकाइको हो कि शिक्षा मानव स्रोत विकास केन्द्रको हो त? यो आइएमआइएसमा अनलाइन डाटा इन्ट्री गर्ने काम चाहिँ कसको हो भन्दा सम्बन्धित विद्यालयकै हो है। त्यस्तै अब 17 नम्बर हेरौँ। कुनै शिक्षकले उनका विद्यार्थीलाई विगत एक वर्षमा हासिल गरेको शैक्षिक उपलब्धिको तथ्याङ्क कम्प्युटरमा विश्लेषण गर्न चाहन्छन् भने यसका लागि तलका मध्ये कुन साधन बढी उपयुक्त हुन्छ भनेको छ है। शैक्षिक उपलब्धि तथ्याङ्क कम्प्युटरबाट विश्लेषण गर्न चाहन्छन् भने यो पाइ चार्ट हो कि बार ग्राफ हो कि गुणात्मक विश्लेषण अथवा क्वालिटेटिभ एनालाइसिस हो कि स्प्रेडसिट गणना हो, स्प्रेडसिट क्यालकुलेसन हो त भनेको छ। 17 नम्बरको चाहिँ यो चाहिँ एक वर्षको यो शैक्षिक उपलब्धि कम्प्युटरबाट विश्लेषण गर्न चाहन्छन् भने बार ग्राफ चाहिँ उपयुक्त विधि हुन्छ है। 18मा विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापमा सूचना प्रविधिको प्रयोग गर्न शिक्षाका लागि सबैभन्दा प्रमुख चुनौतीको विषय कुन हो त? विद्यार्थीको प्रयोगको तत्परता, हार्डवेयरको व्यवस्थापन, सफ्टवेयरको प्रबन्ध, डिजिटल कन्टेन्टको तयारी, यो मध्ये कुन हो त भन्दाखेरि डिजिटल कन्टेन्टको तयारी चाहिँ मुख्य चुनौतीको विषय हो है शिक्षकको लागि, सूचना तथा प्रविधि प्रयोग गर्नको लागि। 19मा तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्द बन्छन्। यसरी बन्ने शब्दहरूमध्ये अरूभन्दा फरक शब्द कुन हो भनेको छ है। एमा चाहिँ के बन्छ यहाँ? डिएवाई डे बन्छ, योबाट चाहिँ बीमा मुन बन्छ, अनि सीमा सन बन्छ र यसमा चाहिँ अर्थ बन्छ हैन। भनेपछि यो मध्ये सबभन्दा नमिल्ने कुन हो त? अब यसमा नमिल्ने कुन हो त? डे हो है। किन भन्दा यो मुन, सन, अर्थ भनेको सबै सोलर सिस्टमका पार्ट भए, त्यही भएर यसको एन्सर चाहिँ अप्सन ए डिएवाई अथवा वाइएडी डे भयो है। अब 20मा हेरौँ, दिएको क्रम 7 12, यसमा चाहिँ छुटेको सङ्ख्या कुन हो भनेको छ। अब प्याटर्न यसो हेऱ्यौँ भने 7 12 22 27 37 अनि वाट अनि 52 छ हैन। यो हेऱ्यौँ भने यसको ग्याप हेऱ्यौँ भने 7 5 12 5 को फरक छ, यसमा हेऱ्यौँ भने 10 को फरक छ, फेरि यसमा 22मा 5 27 5 को फरक छ, फेरि यहाँ 10 को फरक छ भनेपछि 5 10 5 10 हुँदै जाँदो रहेछ भनेपछि यहाँ फेरि के हुनु पऱ्यो? 5 को फरक हुनु पऱ्यो। भन्नुको मतलब 37मा 5 जोड्दा कति हुन्छ त? 42 हुन्छ है। अब 42 कुनमा छ त? अप्सन सीमा छ। त्यही भएर राइट एन्सर के भयो त? अप्सन सी 42 भयो है। अब 21मा तलका मध्ये समूहमा नमिल्ने जिल्ला कुन चाहिँ हो भनेको छ। उदयपुर, सिन्धुली, महोत्तरी, मकवानपुर दिएको छ। यो सबै हेरियो भने यहाँ चाहिँ भित्री मधेसका जिल्लाहरू दिएको छ। उदयपुर, सिन्धुली र मकवानपुर चाहिँ भित्री मधेसका जिल्ला हुन् भने महोत्तरी चाहिँ होइन, भनेपछि नमिल्ने के भयो त? महोत्तरी भयो। अब 22मा नेपालको संविधान 2072 अनुसार सङ्घ, प्रदेश, स्थानीय तहको अधिकारको साझा सूचीमा तलका मध्ये कुन पर्छ भनेको छ है। अब शिक्षा र खेलकुद हो कि आधारभूत माध्यमिक र उच्च शिक्षा हो कि शिक्षा प्रविधिक तथा व्यावसायिक तालिम र उच्च शिक्षा हो कि शिक्षा खेलकुद र पत्र पत्रिका हो त? यो मध्ये चाहिँ साझा अधिकारको सूचीमा चाहिँ शिक्षा, खेलकुद र पत्रपत्रिका पर्छ है, अप्सन डी। अब 23 नम्बर हेरौँ। समावेशी तथा न्यायोचित र गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैको लागि जीवनपर्यन्त सिकाइको अवसर प्रवर्धन गर्ने लक्ष्य तलका मध्ये कुन दस्तावेजमा उल्लेख गरिएको छ भनेको छ हैन। शिक्षा नीति 2076 हो कि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो कि दिगो विकास लक्ष्य कार्य ढाँचा हो कि विद्यालय शिक्षा क्षेत्र योजना SESP हो त भनेको छ। यो चाहिँ गुणस्तरीय शिक्षाको यो कुराहरू आयो भने यो दिगो विकास लक्ष्य कार्य ढाँचामा छ है। 17वटा लक्ष्य मध्येको एक लक्ष्य पनि हो दिगो विकासमा के अरे गुणस्तरीय शिक्षा भन्ने। 24मा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075ले मातृभाषा शिक्षा प्राप्त गर्ने अधिकार तलका मध्ये कसलाई रहेको उल्लेख गरेको छ भने चाहिँ मातृभाषा शिक्षा प्राप्त गर्ने अधिकार प्रत्येक व्यक्तिलाई हो कि प्रत्येक नागरिकलाई हो कि प्रत्येक बालबालिकालाई हो कि प्रत्येक नेपाली समुदायलाई हो त? मातृभाषाको प्राप्त गर्ने अधिकार चाहिँ प्रत्येक नेपाली समुदायलाई हुन्छ है, अप्सन डी। अब 25मा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने कार्य तलका मध्ये कुन हो भनेको छ। स्थानीय तहको क्षेत्रभित्र नपर्ने कार्य गाउँ तथा नगर शिक्षा समिति गठन, विद्यालयको नामाकरण, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारी छनौट भनेको छ है। यो चाहिँ कुन हो त भन्दा सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारी छनौट कार्य भन्ने कार्य चाहिँ स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन है। 26मा खुला तथा दूर शिक्षा प्रणालीबाट माध्यमिक शिक्षा प्रणाली परीक्षा एसईमा सहभागी हुन प्राथमिक तहदेखि जम्मा कति वर्ष लाग्छ भने चाहिँ प्राथमिक तहदेखि कति वर्ष लाग्छ त एसईसम्म पुग्नलाई यो खुला तथा दूर शिक्षा प्रणाली अन्तर्गत भनेको छ। यो चाहिँ जम्मा 6 वर्ष लाग्छ हैन, प्राथमिक तहदेखि 6 वर्ष लाग्छ। 27मा प्राविधिक तथा व्यावसायिक धारको माध्यमिक शिक्षा कक्षा 9-12 मा समावेश नभएको विषय कुन हो भनेको छ। अहिले जुन प्राविधिक धार सञ्चालनमा आइरहेको छ विभिन्न ठाउँमा, त्यो मध्ये चाहिँ कुन चाहिँ विषय समावेश छैन त भन्दा सिभिल इन्जिनियरिङ हो कि पशु विज्ञान हो कि मेकानिकल इन्जिनियरिङ हो कि सङ्गीत हो त? यसमा चाहिँ सिभिल इन्जिनियरिङ पनि छ, पशु विज्ञान पनि छ, सङ्गीत पनि छ भनेपछि नभएको एउटा मेकानिकल इन्जिनियरिङ हो है।
अब 28 नम्बरमा हेऱ्यौँ भने बालमैत्री शिक्षाको अवधारणालाई प्रतिबिम्बित नगर्ने अवस्था तलका मध्ये कुन चाहिँ हो भनेको छ है। प्रतिबिम्बित नगर्ने अवस्था, अब बालबालिकाको रुचि, ज्ञान र स्तरको कदर गरिने, अपाङ्गता लगायत कुनै पनि आधारमा विद्यालयमा भेदभाव नगरिने, बालबालिकाको स्वास्थ्य एवं सुरक्षामा विशेष ध्यान दिइने, व्यवहार र आचरण सुधारका लागि सामान्य दण्ड सजाय दिइने। यो मध्ये नपर्ने कुन हो त भन्दा यो दण्ड सजायको कुरा पर्दैन है। व्यवहार र आचरण सुधारका लागि सामान्य नै भयो नि, दण्ड सजाय भन्ने कुरो चाहिँ कतै पनि पर्दैन। सङ्कटको समयमा सिकाइका लागि तलका मध्ये कुन चाहिँ तरिका कम प्रभावकारी हुन्छ भनेको छ है। कम प्रभावकारी विशेष सिकाइ प्रबन्ध हो कि सिकाइको पूर्ववत उपायको निरन्तरता हो कि विशेष साधन र माध्यमको प्रयोग हो कि सन्दर्भ अनुरूप सहजीकरणको व्यवस्था हो त? 29 नम्बरमा अप्सन बी अथवा सिकाइको पूर्ववत उपायको निरन्तरता भन्ने चाहिँ अलिक कम प्रभावकारी हुन्छ है। पहिलाको जस्तै उपायहरू प्रभावकारी नहुन सक्छन्। 30मा तलका मध्ये कुन कथन सिकाइको अभ्यास सम्बन्धी नियमसँग सम्बन्धित छ भनेको छ हैन। पटक पटकको प्रयास र कार्यबाट सिकाइ सुदृढ हुन्छ हो कि, प्रभावकारी सिकाइका लागि शारीरिक, मानसिक र संवेगात्मक रूपमा सिकाइहरू तयार हुनुपर्छ हो कि, सकारात्मक नतिजा प्राप्त हुने व्यवहार दोहोरिन्छ भन्ने हो कि, पूर्व सिकाइको परिस्थितिका साझा तत्त्व नयाँ परिस्थितिमा प्रयोग हुन्छ भन्ने छ हैन। यो सबै कुराहरू सिकाइको नजरमा ठिक छन् जस्तो देखिन्छ, तर सिकाइको अभ्यास सम्बन्धी चाहिँ कुन नियम चाहिँ सम्बन्धित छ त यो सम्बन्धी भन्नेमा चाहिँ ए पटक पटकको प्रयास र कार्यबाट सिकाइ सुदृढ हुन्छ भन्ने कुरा चाहिँ सिकाइको अभ्यास सम्बन्धी नियमसँग सम्बन्धित छ है। 31मा व्यवहारिक मनोवैज्ञानिक बीएफ स्किनरको सिकाइ सिद्धान्तलाई डट डट भनिन्छ भनेको छ है। के भनिन्छ त? कार्यपरक सिद्धान्त हो कि, आवश्यकतामा आधारित सिद्धान्त हो कि, चेतनायुक्त सिद्धान्त हो कि, जैविक परिपक्वता सिद्धान्त हो त? बीएफ स्किनरको सिकाइ सिद्धान्तलाई चाहिँ कार्यपरक सिद्धान्त भनिन्छ है। सिकाइको स्वभावलाई नजनाउने भनाइ तलका मध्ये कुन हो भनेको छ। सिकाइबाट व्यक्तिमा परिवर्तन आउँछ, सिकाइ खण्डात्मक र सम्भवत दुवै हुन सक्छ, परिपक्वताको कारण व्यक्तिमा परिवर्तन आउँछ, अधिकांशतः सिकाइका पछि प्रेरणाको ठुलो भूमिका रहन्छ भनेको छ। यो मध्ये चाहिँ सिकाइको स्वभावलाई नजनाउने चाहिँ के हो त भन्दा परिपक्वताका कारण व्यक्तिमा परिवर्तन आउँछ भन्ने अप्सन सी चाहिँ राइट एन्सर हो है। अब 33 नम्बरमा हेऱ्यौँ भने विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने प्रमुख जिम्मेवारी कसको हुन्छ भनेको छ। शिक्षक कर्मचारीको हो कि, विद्यालय व्यवस्थापन समितिको हो कि, शिक्षक अभिभावक सङ्घको हो कि, प्रधानाध्यापकको हो त? विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने प्रमुख जिम्मेवारी चाहिँ कसको हुन्छ त? 33 नम्बरमा भने विद्यालय व्यवस्थापन समितिको हुन्छ है मुख्य जिम्मेवारी चाहिँ। अब 34मा विद्यालय सुधार योजना निर्माणको सबल पक्ष तलका मध्ये कुन हो भनेको छ। विद्यालय सुधार योजना अथवा स्कुल इम्प्रुभमेन्ट प्लान भन्छ। अनि सरकारवाला बीच समन्वय र सहकार्यको विकास हुने, स्रोत साधनको बढी निर्भरता हुने, योजना निर्माण कार्य बढी औपचारिक हुने, महत्त्वाकांक्षी योजना बन्न सक्ने भनेको छ। यो मध्ये कुन हो त भन्दाखेरि 34 नम्बरमा ए सरकारवाला बीच समन्वय र सहकार्यको विकास हुने भन्ने चाहिँ विद्यालय सुधार योजना निर्माणको सबल पक्ष हो है। सामुदायिक अब 35मा सामुदायिक विद्यालयमा गरिने सामाजिक परीक्षण सम्बन्धी कार्यले तलका मध्ये कुन पक्षलाई प्रत्यक्ष सहयोग पुर्याउँछ भनेको छ। अब यसले चाहिँ विद्यालय समुदायको सम्बन्धमा विकास गराउने हो कि, शिक्षकको पेसागत दक्षतामा विकास गराउने हो कि, विद्यार्थीको विषयगत सिकाइमा अभिवृद्धि गर्ने हो कि, विद्यालयको नतिजामा गुणात्मक सुधार गर्छ त? सामुदायिक विद्यालयमा गर्ने यो सामाजिक परीक्षण सम्बन्धी कार्यले चाहिँ विद्यालय समुदायको सम्बन्धमा विकास पुर्याउँछ है। Option A right answer. 36मा शिक्षकको पेसागत दक्षता विकासका लागि विद्यालयमा आधारित तरिका तलका मध्ये कुन चाहिँ हो भनेको छ है। पेसागत दक्षता विकासको लागि विद्यालयमा आधारित तरिका हुनु पर्यो। सो सिकाइ प्रयत्न हो कि, औपचारिक अध्ययन हो कि, तालिम प्रदायक संस्थामा हुने कार्यशाला हो कि, सहकर्मीबाट कक्षा अवलोकन हो त? यो चाहिँ विद्यालयमा गर्न सकिने कुरा चाहिँ सहकर्मीबाट कक्षा अवलोकन चाहिँ यसको राइट एन्सर हो है, दक्षता विकासको लागि। 37मा हाल कार्यरत शिक्षकहरूको उत्प्रेरणा, अनुभव जस्ता पक्षहरूलाई शिक्षकको वृद्धि विकाससँग आबद्ध गर्नका लागि राष्ट्रिय शिक्षा नीति 2076 ले के के कुराको परीक्षण गर्नुपर्ने पक्ष औँलाएको छ भनेको छ है। राष्ट्रिय शिक्षा नीति 2076 ले परीक्षण के के कुरा गर्नुपर्छ भन्छ। शिक्षकको कार्य सम्पादन परीक्षण गर्नुपर्छ कि, शिक्षकको विषयगत ज्ञानको परीक्षण गर्नुपर्छ कि, शिक्षकको सक्षमता परीक्षण गर्नुपर्छ कि, सिकाइ सहजीकरण सिपको परीक्षण गर्नुपर्छ त? राष्ट्रिय शिक्षा नीति अनुसार चाहिँ शिक्षकको सक्षमता परीक्षण गर्नुपर्छ है। Option C right answer. अब 38मा रहेको छ, आफूले गरेका कामहरूमध्ये स्वप्रतिबिम्बन सेल्फ रिफ्लेक्सन गरी निरन्तर सुधारमा सक्रिय रहने कार्य शिक्षकको कुन पेसागत सक्षमतासँग सम्बन्धित छ भनेको छ है। यो बालबालिकाको सिकाइ सम्बन्धी ज्ञानमा हो कि शिक्षण सिकाइ तौरतरिका सम्बन्धी ज्ञान हो कि निरन्तर सिकाइ र पेसागत विकास हो कि विषयवस्तुको ज्ञान हो भनेको छ। 38 नम्बरमा चाहिँ यो भयो सेल्फ रिफ्लेक्सन गरी निरन्तर सुधार रहने कार्य चाहिँ सी निरन्तर सिकाइ र पेसागत विकाससँग सम्बन्धित छ है। सी चाहिँ राइट एन्सर। अब शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट सन् 2020मा गरिएको कक्षा 9को विद्यार्थी उपलब्धि परीक्षण नतिजा अनुसार पाठ्यक्रमले तय गरेको सिकाइ उपलब्धि हासिल गर्ने विद्यार्थीको प्रतिशत कति देखाएको छ भनेको चाहिँ सन् 2020को कुरा गर्दाखेरि चाहिँ 39मा 50% भन्दा कम, बी चाहिँ राइट एन्सर है। 40मा नेपाल एजुकेसन सेक्टर एनालाइसिस 2021ले गुणस्तरीय शिक्षामा सुधारका लागि शिक्षकहरूमा विषयवस्तु ज्ञान तथा शिक्षण सिकाइमा नै कमजोर भएको पक्ष औँल्याएको सन्दर्भमा सुधारका लागि सुझाव दिएको पक्ष कुन हो भनेको छ। पूर्व सेवाकालीन तहमा नै सुधार गर्ने हो कि शिक्षकको पेसागत तालिम कार्यक्रममा सुधार गर्ने हो कि पूर्व सेवाकालीन तथा सेवाकालीन दुवै तहमा सुधार हो कि शिक्षक स्वयं नियमित अद्यावधिक हुनुपर्ने भने यो सुझाव दिएको पक्ष मेन पक्ष चाहिँ के हो त? बी शिक्षकको पेसागत तालिम र कार्यक्रममा सुधार गर्नुपर्छ भनेर सुझाव दिएको थियो है। बी चाहिँ राइट एन्सर। अब 41मा आर्थिक वर्ष 2080-81मा बजेट वक्तव्य अनुसार शैक्षिक गुणस्तर सुधारका लागि तलका मध्ये कुन नयाँ कार्यक्रम प्रस्ताव राखिएको छ भनेको छ। सामुदायिक विद्यालयमा कक्षा 6 सम्म दिवा खाजाको व्यवस्था हो कि सबै प्रकारका विद्यालयमा निःशुल्क सेनिटरी प्याड वितरण हो कि स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापन गरी शिक्षण अवलोकन नमुना शिक्षण र पुनर्जागृति पुनर्ताजगी तालिम सञ्चालन हो कि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालनका लागि स्थानीय तहलाई अनुदान हो कि यो मध्ये शैक्षिक गुणस्तरका लागि बजेटले गरेको नयाँ कार्यक्रम प्रस्ताव चाहिँ सी स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापन गरी शिक्षण अवलोकन नमुना शिक्षण पुनर्ताजगी तालिम सञ्चालन, यो चाहिँ नयाँ कार्यक्रम हो है। अब 42मा विद्यमान कानुन बमोजिम विद्यालय तहमा ल्याएका मध्ये कस्तो नेतृत्वको परिकल्पना गरिएको छ भनेको छ। एकल हो कि सामूहिक हो कि सहभागितामूलक हो कि उत्तराधुनिक हो त भन्दा सहभागितामूलक हो है। अप्सन सी चाहिँ राइट एन्सर। त्यस्तै 43मा सेवाग्राहीलाई सुसूचित गर्न तथा सेवा प्रवाहको जानकारी दिन सरोकारवाला कार्यालयले गर्ने उपयुक्त प्रबन्ध तलका मध्ये कुन हो भनेको छ। गुनासो व्यवस्थापनको समस्या गुनासो व्यवस्थापनको व्यवस्था, दर्ता चलानीको व्यवस्था, नागरिक बडापत्रको व्यवस्था, सोधपुछ कक्षको व्यवस्था, यो मध्ये चाहिँ सरोकारवाला कार्यालयले गर्ने उपयुक्त प्रबन्ध कुन हो त 43मा सी नागरिक बडापत्रको व्यवस्था हो है। नागरिक बडापत्रमा सम्पूर्ण त्यो सेवा प्रवाहको बारेमा जानकारी दिएको हुन्छ। 44मा प्रजातान्त्रिक अभ्यास गर्ने र विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोजी गर्ने कार्यमा केन्द्रित हुने कक्षामा विद्यार्थीहरूमा स्वव्यवस्थापन र आत्ममूल्याङ्कनलाई बढावा दिन शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ भनेको छ। सबै कार्य र निर्णयहरूको लागि पटक पटक आवश्यक निर्देशनहरू जारी गर्ने हो कि कक्षा कोठाभित्र सबैलाई नेतृत्वदायी भूमिका प्रदान गर्ने हो कि परम्परागत शिक्षणलाई प्राथमिकता दिने हो कि विद्यार्थीहरूलाई उनीहरूको रुचि र सिकाइ शैली अनुरूप अन्वेषण गर्न प्रोत्साहित गर्ने हो त भन्दा शिक्षकले मेन भूमिका खेल्न सक्ने भनेको विद्यार्थीहरूलाई उनीहरूको रुचि र सिकाइ शैली अनुरूप अन्वेषण गर्न प्रोत्साहित गर्ने, यो अप्सन डी चाहिँ राइट एन्सर हो है। 45मा विद्यालय टिम निर्माण गर्न उपयोगी चरणहरूमा तल दिएका मध्ये कुन चाहिँ सबैभन्दा उपयुक्त क्रममा रहेको छ भनेको छ। स्टोमिङ, फर्मिङ, एडजर्निङ, नर्मिङ, पर्फर्मिङ दिएको छ। यो मध्ये चाहिँ सही क्रम भनेको चाहिँ यो फर्मिङ, स्टोमिङ, नर्मिङ, पर्फर्मिङ र एडजर्निङ है। 46मा प्रभावकारी शिक्षक विद्यार्थी सम्बन्ध निर्माण गर्न कुन पक्ष बढी आवश्यक हुन्छ भनेको छ। अब कक्षामा शिक्षक विद्यार्थी प्रभावकारी सञ्चार हो कि कक्षा कोठामा बस्ने उपयुक्त व्यवस्था, सजावटका लागि विद्यार्थी निर्मित भित्ते सामग्रीको प्रयोग, अतिरिक्त अथवा सहक्रियाकलाप सञ्चालन र सहभागिता भनेको छ। यो मध्ये प्रभावकारी शिक्षक विद्यार्थी सम्बन्ध निर्माण गर्नलाई चाहिँ सबभन्दा बढी उपयुक्त चाहिँ अतिरिक्त अथवा सह अतिरिक्त क्रियाकलाप सञ्चालन र सहभागिता है। अतिरिक्त क्रियाकलापहरूले चाहिँ एकदम धेरै सम्बन्ध चाहिँ सुदृढ गर्छ है शिक्षक र विद्यार्थीको। अब यो 47 नम्बरमा रहेको छ, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने सन्दर्भमा विद्यार्थीलाई ऐतिहासिक स्थलको अवलोकन भ्रमण गराउने कार्यलाई डट अन्तर्गत राख्न सकिन्छ भनेको छ है। यो ऐतिहासिक स्थलको भ्रमण गराउने कार्य हुन्छ नि विद्यार्थीलाई, यो चाहिँ घटना अध्ययन भ्रमण हो कि सहक्रियाकलाप हो कि अतिरिक्त क्रियाकलाप हो कि सिकाइमा विविधताको व्यवस्थापन हो त भन्दाखेरि यो चाहिँ यो ऐतिहासिक स्थलको अवलोकन गराउने चाहिँ सहक्रियाकलाप हो है, 47को बी। माध्यमिक तहमा वार्षिक शैक्षणिक योजना एनुअल इन्स्ट्रक्सन प्लान भन्ने छ, यो निर्माण गर्ने प्रमुख जिम्मेवारी कसको हो त? माध्यमिक तहमा चाहिँ विषय शिक्षकको हो कि कक्षा शिक्षकको हो कि प्रधानाध्यापकको हो कि कक्षा शिक्षक र प्रधानाध्यापक दुवैको हो त भन्दा यो चाहिँ विषय शिक्षकको हो है, वार्षिक शैक्षणिक योजना बनाउने कार्य चाहिँ। अब 49मा कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य देखाएको मध्ये कुन हो भनेको छ। विद्यार्थीको बसाइलाई सजिलो बनाउनु हो कि शिक्षकको शिक्षणलाई सहज बनाउनु हो कि शिक्षक विद्यार्थी बिचको अन्तर्क्रियालाई सहज बनाउनु हो कि विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउनु हो त भन्दा यो चाहिँ विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउनु चाहिँ यसको मुख्य उद्देश्य हो है कक्षा कोठा व्यवस्थापनको चाहिँ, अप्सन डी। त्यस्तै 50मा कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न पाठ्यपुस्तकलाई एकमात्र साधन मान्नुको पछाडि कुन चाहिँको कारण प्रमुख हो भनेको छ है। पाठ्यपुस्तकलाई एकमात्र साधन किन मानियो त भन्दा सरकारको नीतिले गर्दा हो कि आम रूपमा पाठ्यपुस्तकप्रतिको बुझाइ र सोचले हो कि विद्यार्थीको चाहना र अभिरुचिले हो कि अभिभावकहरूको बुझाइले हो त भन्दा यो चाहिँ आम रूपमा पाठ्यपुस्तकप्रतिको बुझाइ र सोचले गर्दाखेरि यो भएको, किताब भएपछि सम्पूर्ण कुरा हुन्छ भन्ने कुराले। यिनै थिए 50वटा यो 2080 सालमा सोधेका माध्यमिक तहका अनुमति पत्रको लागि सोधेका प्रश्न र उत्तरहरू। अब यस वर्षको लागि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।